मित्रहरू, हिजो हामीले लेवीको किताब 16 अध्याय पढेको थियौँ। यो अध्यायमा प्रायश्चितको दिनको बारेमा हामीले पढेको थियौँ भने आज हामी लेवीको किताब 17 अध्याय पढ्छौँ। यसको शीर्षक छ रगतद्वारा प्रायश्चित। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। हारुन, उसका छोराहरू र सबै इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुले यसो भन्दै आज्ञा गर्नुभएको कुरा यही हो। 3। इस्राएलको घरानामा हरेक जसले बहर कि भेडाको पाठो कि त बाख्रा छाउनीभित्र मार्छ वा छाउनी बाहिर मार्छ। 4। र परमप्रभुलाई भेटी चढाउनलाई परमप्रभुको निवास स्थानको अघिल्तिर भेट हुने पालको ढोकामा त्यो ल्याउँदैन, त्यस मानिसलाई रगतको दोष लाग्नेछ। त्यसले रगत बगाएको छ अनि त्यो मानिस आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्। 5। यस उद्देश्यले कि इस्राएलीहरूले आफ्ना बलिहरू ल्याउन् जुन चाहिँ तिनीहरूले खुला मैदानमा चढाउँछन्, तिनलाई तिनीहरूले परमप्रभुका निम्ति भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याउन् र तिनलाई परमप्रभुका निम्ति मेल बलिहरूको रूपमा चढाउन्। मित्रहरू, अब यो चाहिँ यहाँ किन यसरी भनिरहेको छ भनेदेखिलाई अब यो भेट हुने पाल जुन पनि परमेश्वरको निवास स्थान बनिनुभन्दा अगाडि चाहिँ उनीहरूले यसरी पशुहरू अर्थात् कि यो भेडाहरू बहरहरू चाहिँ उनीहरूले बाहिर खुला मैदानतिर मार्थ्यो रहेछ, खुला मैदानमा चढाउँथ्यो रहेछ है त। अब चाहिँ त्यो भेट हुने पालको अगाडि ल्याउनु भनेर यहाँ बताइँदैछ है मित्रहरू है। 6। अनि पुजारीले भेट हुने पालको ढोकामा परमप्रभुको वेदीमाथि त्यो रगत छर्कोस् र बोसो चाहिँ परमप्रभुका निम्ति मिठो बास्नाको रूपमा जलाओस्। 7। अनि अब उसो तिनीहरूले आफ्ना बलिहरू दुष्ट आत्माहरूलाई नचढाउन् जसका पछि लागेर तिनीहरूले वेश्याकर्म गरेका छन्। तिमीहरूका निम्ति यो तिमीहरूका पुस्तौँ पुस्तामा सधैँ रहिरहने विधि ठहरियोस्। सो मित्रहरू, यो साथमा हामीले के पायौँ भने यहाँ पहिला चाहिँ उनीहरूले इजरायलीहरूले कसलाई चढाउँथ्यो रहेछ, दुष्ट आत्माहरूलाई त्यो बलि चढाइरहेको थियो रहेछ है त। तर अब यो निवास स्थानहरू बनिसके पछाडि चाहिँ उनीहरूले त्यो बलि अरू दुष्ट आत्माहरूलाई चाहिँ नचढाउन् भनेर आज्ञा गरेको कुरा रहेछ है त मित्र यहाँ। 8। अनि तिमीले तिनीहरूलाई भन्नु, इस्राएलको घरानामध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूमध्ये जस कसैले होम बलि वा अरू कुनै बलिदान चढाउँछ, 9। तर त्यसलाई परमप्रभुका निम्ति चढाउनलाई भेट हुने पालको ढोकामा ल्याउँदैन, त्यो मानिस पनि आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्। 10। अनि इस्राएलको घरानामध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूमध्ये हरेक जसले कुनै किसिमको रगत खान्छ, म त्यस रगत खाने व्यक्तिको विरोधमा हुनेछु र त्यसलाई त्यसका मानिसहरूको बीचबाट नाश पार्नेछु। सो रगत पनि खानु नहुने रहेछ मित्रहरू है। 11। किनकि प्राणीको प्राण रगतमा हुन्छ अनि मैले त्यो रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु, किनकि रगतले नै प्राणका निम्ति प्रायश्चित गर्छ। 12। यसै कारण मैले इस्राएलीहरूलाई भने, तिमीहरूमध्ये कसैले पनि रगत नखाओस्, न त तिमीहरूको बीचमा बसोबास गर्ने कुनै परदेशीले नै रगत खाओस्। अब रगत खानु हुँदैन रहेछ है मित्रहरू, यो इजरायलले एकदमै कडा आज्ञा गरेको छ रहेछ है मित्र यहाँ। 13। अनि इस्राएलीहरूमध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी मध्ये हरेक जसले शिकार खेल्छ र खानुहुने कुनै पशु वा पक्षीलाई पक्रन्छ, त्यसले यसको रगत बगाओस् र त्यसलाई माटोले पुरोस्। मित्रहरू, यो इजरायलीहरूले मात्र होइन, तर इजरायलीहरू बीचमा बस्ने अरू परदेशीहरूले पनि रगत चाहिँ नखाओस् भनेर भनिएको छ यहाँ मित्रहरू। पढ्दै जाउँ तल। 14। किनकि त्यो सबै प्राणीको प्राण हो, यसको रगत चाहिँ यसको प्राण हो। यसै कारण मैले इस्राएलीहरूलाई भने, तिमीहरूले कुनै पनि प्राणको रगत नखानु, प्राणीको रगत नखानु, किनकि हरेक प्राणीको प्राण चाहिँ त्यसको रगत हो। हरेक जसले यो खान्छ त्यो नष्ट गरियोस्। 15। अनि हरेक व्यक्ति चाहे त्यो स्वदेशी वा विदेशी होस्, जसले आफै आफ मरेको वा जङ्गली पशुद्वारा च्याचुत पारिएको कुनै पशु खान्छ, त्यसले आफ्ना लुगाहरू धोओस् र पानीमा नुहाओस् अनि साँझसम्म अशुद्ध रहोस्, त्यसपछि त्यो शुद्ध हुनेछ। 16। तर त्यसले लुगाहरू धोएन र आफ्नो शरीर नुहाएन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ।
हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 17 अध्यायको 1 देखि 16 पदसम्म पढ्यौँ। यो अध्यायमा चाहिँ हामीले के पायौँ भने रगतद्वारा चाहिँ प्रायश्चित गरिँदो रहेछ अनि प्राणीको चाहिँ प्राण चाहिँ रगतमा हुँदो रहेछ। त्यस पछाडि के पायौँ भने यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ रगत नखानु भन्ने आज्ञा रहेछ है मित्रहरू। अनि इजरायलीले मात्र होइन, त्यस समयमा इजरायलीभित्र रहने परदेशीहरू बसोबासो गर्दैछ भने उनीहरूले पनि रगत नखानु भन्ने एउटा आज्ञा गरेको कुरा रहेछ है त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।